सुरुमा यहाँ मणिमुकुन्द सेन उद्यानमा यहाँ पार्किङ गर्न सकिन्छ। पार्किङ शुल्क 20 रुपियाँ।
टिकट काउन्टर नागरिक 60 40, विद्यार्थी 40, चारको टिकट 100, 60 भइसकेको रहेछ है त। ल भित्र गयौँ। बुटोल मणिमुकुन्द सेन उद्यान टिकट चेकिङ पछि जस्ट हामी भित्र पस्दै गर्दाखेरि यो भ्यू चट्ट वरिपरि फुलबारी भ्यू टावर, ए माथि भ्यू टावर रहेछ। अनि टक्क यहाँ यो चाहिँ फुलबारी क्षेत्रमा फोहोर नगर्नु होला भन्ने कुरा छ। यहाँ उद्घाटन यताउता भन्ने कुरा पनि छ। यहाँ सर्र पानीको सर्र फोहोरा। बुटोल फुलबारी राम्रो छ, आउन सक्नुहुन्छ यहाँ एकछिन आएर सर्र घुमेर शीतलता प्रदान गरेर फुलहरूलाई चुमेर घुमेर फोटोसोटो खिचेर आउन सक्नुहुन्छ यहाँहरू। ल अब एकछिन हामी फुलबारीमा एकछिन 60 रुपियाँ तिर्ने हो अनि टक्क बस्ने हो, त्यति काम हो। I love Phulbari.
आइसकेपछि एउटा फोटो क्लिक्क त पार्नै पर्यो।
म्याडमहरूसँग पनि भेटघाट भयो आज। यतापट्टि मन्दिर अनि यता वरिपट्टि चाहिँ हाम्रो यो के खाना भन्नु है, फुल र बिरुवा नटिप्नु होला। कस्तो राम्रो राम्रो एरिया छ क्या।
भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोस् है। अनि सुन्दर रमणीय ठाउँहरूलाई पनि अवलोकन गर्नुहोस्। बुटोल फुलबारी यति बेलामा 2082 साल जेठ महिनाको 17 गतेको भ्रमण हो यो। यस्तो सुन्दर शान्त सफा वातावरण छ, पानीले पखालेको राम्रो अवस्था पनि छ। हेर्नुहोस् त पुरै भ्युजहरू म तपाईँहरूलाई एक एक गरेर देखाइरहेको छु, कतै पनि नजान्नुहोस् होला है। अगाडि पनि हेर्नुहोस्।
बुटोल फुलबारीको यो माथिल्लो एरिया जहाँ चाहिँ अलिकति पिकनिकहरू गर्न मिल्ने, बस्ने, घुम्ने, खाने, आराम गर्ने अलिक शान्ति क्षेत्र छ यहाँ। र यतापट्टि कल्चरल ड्रेसहरू लाउने, आइसक्रिम पार्लरहरू सबै कुराहरू छन् यतातिर, हेर्न सक्नुहुन्छ। अनि साइकल राइडिङ पनि छ है यहाँ।
यतातिर भने यहाँहरूले विभिन्न कल्चरल ड्रेसहरू लगाएर फोटोहरू गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। त्यो पनि सुविधा छ यहाँ। सुन्दर शान्त सफा ठाउँमा जता बसे पनि भयो, जता पनि रमाइलो छ, सफा छ, शान्त छ होइन। विभिन्न यस्ता आकृतिहरू बनेका छन्। यता आकाशे पुल जस्तो पनि छ। हेर्नुहोस् चारोतर्फ। अब तपाईँलाई एकछिनमा म अगाडि जनावर चिडियाखानातिर म लैजाँदैछु यहाँहरूलाई।
यो माथिको स्काईवाला एरिया हो यहाँ कल्चरल। अह कस्तो राम्रो बनाएको रहेछ है फुल भरेर। हजुर, स्पोटेड डियर भन्ने जरायो, जरायो, स्पोटेड डियर भन्ने जरायो। ल फुलबारी एनिमल कर्नर यतातिर बुद्ध मन्दिर यता पसौँ अब। ल हामीसँग गुइनी पी भन्ने होला होइन र, खाले हो गिनी पिग। मङ्की त हामीले बाटैभरि देख्छौँ फेरि।
बुढी अटाउन नगरेर त्यति मन्टोमा त बाहिर निस्क्यो नि त शरीर त्यत्रो छ।
स्पोटेड डियर,
त्यत्रो शरीर कहाँ छ?
छिर्दैन कि
नीलगाई, राजहाँस, राते।
इमु भन्ने पनि हो। राजहाँस त्यो कराएको। यतातिर हेर्नु कति सफा आउँछ कि हेर्नु भिडियोमा, यो हरियाली भएको
के हरियाली भएर।
खुट्टा त सिधै कतिवटा छ, दुईवटा है तिनवटा जिब्रा हेर्नु दुईवटा खुट्टा।
त्यसो त बुढीलाई खान्छ खाँदैन।
मुकुन्द सेन राजाको यो दरबारको भग्नावशेष यहाँ देख्न सकिन्छ। निकै पुरानो प्राचीन स्मारकलाई नष्ट गरेर भत्काएर हटाएर परिवर्तन गरे अनधिकृत काममा लगायो अन्य कुनै किसिमको पुराइमा प्राचीन संरक्षक ऐन 2013 पाँचौँ संशोधनको दफा 12 उपदफा क ख र ग अनुसार 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवानादेखि 5 देखि 15 वर्षसम्म कैद हुनेछ। नेपाल सरकार पुरातत्व विभाग। तपाईँले गर्ने भए गर्नुहोस् के, म भिडियो बनाइदिन्छु। Spotted deer, here is an spotted deer. नेपालीमा भन्नुपर्दा चाहिँ जरायो। यस्तो राम्रो सिङहरू भएको छ। यो बुटवल फुलबारीभित्र भएको यो स्पोटेड डियर हो।
यो फुलबारी लभ भन्ने ठाउँमा पनि यसो भिडियो त बनाउनै पर्यो होइन र। ल हेर्नुहोस् असली फुलबारी, बुटवल फुलबारीको हरियाली दृश्य। यस्तो रमणीय स्थल छ र त सबैजनाहरू यहाँ घुम्न आउने गर्नुहुन्छ। टिकट चाहिँ 60 रुपियाँ भएको रहेछ। र अन्य लिस्टहरू पनि मैले तपाईँहरूलाई अगाडि राखिदिएको छु, हेर्नुभएकै होला। अब चाहिँ हामीलाई लगभग फर्केर जाने बेला हुन थाल्यो। फोहरा अन्तिममा सबभन्दा सुरुमा पर्छ, अन्तिममा पनि अब पर्ने भयो फर्केर आउँदा। ल एकचोटि हेर्नुहोस्।
हेर्ने गर्नुहोस्। हामी चाहिँ एकछिन घुमेर यो मणिमुकुन्द सेन उद्यान बुटवल उपमहानगरपालिका 2 फुलबारी रूपन्देहीमा रहेको योलाई हेरेर अब हामी एक्जिट हुँदैछौँ। निकै रमाइलो लाग्यो, राम्रो छ, आउनु होला तपाईँहरू पनि। र यहाँ बाइकको स्ट्यान्ड गरेको चार्ज चाहिँ तपाईँको 20 रुपियाँ लिउँछ है। अनि यतातिर बाँकी मैले यहाँहरूलाई टिकट काउन्टर त देखाइसकेको छु। हजुर
हिँडेर जानेहरूको लागि यसरी घुम्दै घुम्दै जाने सिँढी हो है।
घुम्दै घुम्दै चढेर किनमेल गर्दै गर्दै पनि जान सकिन्छ है।
ल धन्यवाद हेरिदिनु भयो। च्यानल सब्सक्राइब गर्नुहोला, थप भिडियोको लागि प्रतीक्षा गर्नुहोला। Thank you, bye bye.